अहिले टिकटक चाहिँ एकदम बजारमा एकदम चर्चित छ, बजारमा के विश्वमै एकदम चर्चित छ। त्यसैको फलस्वरूप मैले धेरै भिडियोहरू हेर्छु। म आफ्नो टिकटकको आइडी चाहिँ छैन, तर मलाई त्यस्तै बनाउन धेरै रहर जागेको हुनाले म एउटा दुई चारजनाको क्यारिकेचर गरेर रियल भिडियो चाहिँ तपाईँ सामु प्रस्तुत गर्न गइरहेको छु। टिकटककै बारेमा भनौँ। टिकटकलाई चाहिँ हाम्रो वरिष्ठ व्यक्तित्व, नेपालको वरिष्ठ व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूले चाहिँ कसरी यसको परिभाषा दिनुहुन्छ, एउटा सानो तपाईँहरू सामु प्रस्तुत गर्दैछु।
होइन, टिकटक टिकटक भन्छ, कस्तो कुन चाहिँ जन्तुको नाम रहेछ यो टिकटक? अब नेपाली जनताहरू चाहिँ सबै टिकटकको पछि लागेको छ। टिकटकको पछि लागेर हुन्छ, असार लागेको छ, साउन लागिसक्यो, अब पानी परेको छ, रोपाइ गर्नु नि, तिमीहरूलाई कसले रोकेको छ? अब रोजगार भएन, रोजगार भएन भन्ने, यसरी नै रोजगार हुन्छ? टिकटक बनायो, के के बनायो, के के बनायो, देश बनाउन अनि सरकार चलाउन चाहिँ हामीलाई दाउदा बनाउने। ल ठिकै छ।
अर्को वरिष्ठ व्यक्तित्व
अब टिकटक बनाउनु पाउनु चाहिँ नेपालीको एउटा कस्तो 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 भन्नुहुन्छ, नेपालीको एउटा अधिकार हो। अब कस्तो एउटा मनोरञ्जन गर्नु पनि मान्छेलाई कहिले काहीँ दिमाग टेन्सन भइरहेको हुन्छ, मनोरञ्जन गर्नु पनि मनोरञ्जनको लागि चाहिँ लिएको हो।
अब अर्को वरिष्ठ व्यक्तित्व भन्नुहुन्छ उहाँले, अब टिकटक बनाउन पाउनु चाहिँ नेपालीको नैसर्गिक अधिकार हो माने हामीले टिकटक बनाउनु पर्छ, बनाइरहनु पर्छ। भोलि नेपाली जनताले टिकटक चाहिँ बनाउन छोडे भने के बनाउँछन्? देश बनाउँछन्? कहाँ बनाउँछन् देश? नेपाली जनताले देश बनाउने भए हामी चाहिँ कहाँ चाहिँ पुग्थ्यौँ अहिलेसम्म? त्यसैले टिकटक बनाउँछौँ, बनाउनु पर्छ भन्ने हाम्रो धारणा हो। अलि मिलेन जस्तो लाग्यो। अब अर्को वरिष्ठ व्यक्तित्व हो, हामी नेपाली जनता साँच्चै नै महान छौँ। देश बिग्रिरहेको छ तैपनि हामीलाई एक रति मतलब छैन। देश बिग्रेको बेला हामी टिकटक बनाउन र नचाहिँदो भिडियो बनाउन व्यस्त छौँ। अहिले भर्खरै भिडियो बनाउने मान्छे पनि त्यस्तै बेरोजगार, काम नपाएको भन्न मिल्छ। हामी सबैले टिकटक बनाउने समय मात्रै दिएमा देश कहाँ पुग्छ? जय टिकटक, जय टिकटक। धन्यवाद।